NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै एउटा महत्त्वपूर्ण पाटो रहेको छ मधेस आन्दोलन र मधेसमा उठ्ने गरेका सामाजिक, राजनीतिक, आर्थिक एजेन्डा र मधेसका नागरिकहरूको जनजीविकाको विषय। यो केवल मात्रै मधेसको विषय त होइन, यो तराई मधेस र समग्र नेपालकै विषय हो। तर भित्री मधेस र तराईका भित्री जिल्लाहरूमा हेर्ने हो भने जनजीविकालाई राजनीतिक एजेन्डाले छुन नसकेका गुनासाहरू आउने गरेका छन्। राजनीतिक दल र दलका नेतृत्व केवल नागरिकलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने गरेका थुप्रै उदाहरणहरू छन्। मधेसमा उठ्ने गरेका एजेन्डाहरू मूलधारका राजनीतिक पार्टीहरूले कसरी उठाइरहेका छन्? राजनीतिक सिद्धान्त र विचार के नागरिकको जनजीविकासँग जोडिने गरेको छ? जनजीविका चलाउनको लागि र जीवनयापन गर्नको लागि त्यहाँका नागरिकहरूको दैनिकीलाई पछिल्ला गतिविधिहरूले स्थानीय तहका सरकार हुन् या प्रदेश तहको सरकार र केन्द्र सरकारको नीति र निर्णय, कार्यक्रम र कार्ययोजनाले कसरी प्रभावित पारिरहेको छ? मुख्य राजनीतिक दलले आफ्ना विचार र सिद्धान्तहरू स्कुल विभाग मार्फत सञ्चालन गरिरहँदाखेरि यी विषयहरू उठाउने गरेको छ कि छैन? आज हामी यी विषयहरूसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। यो कुराकानी राजनीतिक त हुने नै छ, साथसाथै मधेसका जनजीविकाका सवालहरू पनि जोडिएर आउनेछ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका मधेस प्रदेशको स्कुल विभागका प्रमुख शंकर महतो। उहाँ पछिल्लो समय सामाजिक अभियान त्यसै गरी जलवायु परिवर्तनसँग सम्बन्धित रहेर मधेस केन्द्रित रहेर र तराई केन्द्रित रहेर त्यहाँका नागरिकको जनजीविकासँग सम्बन्धित रहेर विभिन्न गतिविधि पनि गर्दै आउनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। शङ्करजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ नेकपा एमालेको स्कुल विभागको प्रमुख, त्यो पनि मधेस प्रदेशको। मधेस प्रदेशले ठुलो जनसङ्ख्यालाई ओगट्छ। मधेस प्रदेशले ठुलो जनसङ्ख्यालाई मात्रै ओगट्दैन कि तपाईँ एउटा देशको प्रमुख राजनीतिक दलको त्यो क्षेत्रको स्कुल विभागको प्रमुख हुनुहुन्छ। यो अर्थमा तपाईँले दिइरहेको विचार दर्शन पार्टीको मार्क्सवादी लेनिनवादी विचार दर्शनसँग मात्रै सम्बन्धित हुन्छ कि नागरिकका दैनिक जीवनका एजेन्डाहरू पनि जोडिएर आउँछन्? के छ तपाईँको यसमा?
पार्टी स्कुल विभागले बनाएका नीति कार्यक्रमसँग सम्बन्धित र अहिले हाम्रो पार्टीको मुख्य लक्ष्य के छ त भन्दा हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर जनसरकार मार्फत विकास समृद्धि हासिल गर्दै हामी समाजवादका आधारहरू खडा गर्ने। यसको लागि हामीले आत्मनिर्भर अर्थतन्त्र हामीलाई आवश्यक पर्दछ। यसको लागि चाहिँ हामीलाई जनताहरू नै आर्थिक रूपले सबल, जनता नै आर्थिक रूपमा हामीले सबल कसरी बनाउन सक्छौँ, समुदायलाई नै आर्थिक रूपमा सबल कसरी बनाउन सक्छौँ र हामी समाजवादी यात्रालाई सकेसम्म चाँडो कसरी चाहिँ सफल बनाउन सक्छौँ भन्ने हाम्रो मूल थिम हो पार्टीको। त्यसैसँग सम्बन्धित हाम्रो पाठ्यक्रमहरू बनेको छ केन्द्रमा र त्यही तलपट्टि चाहिँ हाम्रो जबजको मार्गदर्शनको आधारमा हामी समाजवादमा जाने हाम्रो स्पष्ट खाका छ। त्यसमा अहिलेको मौलिकताहरूलाई समावेश गर्दै तलपट्टिसम्म पहिलो कुरा चाहिँ पार्टी लिडर क्याडरहरूलाई यो कुरा त्यहाँको मौलिकहरूको अनुसन्धान अन्वेषण खोजी गर्दै हामी के के हुन सक्छ सम्भावनाहरूको आफै खोजी गर्ने, कुनै कहीँबाट कपी गरेर होइन कि आफै खोजी गर्ने र त्यो तलपट्टि चाहिँ प्रयोगमा लैजाने, यो सम्बन्धी पनि हामीले काम गरिरहेका छौँ। र मुख्य कुरा हामी चाहिँ मार्क्सवादी विचारसँग सम्बन्धित हाम्रो पार्टी हो र यो विचारसँग सम्बन्धित मान्छेले के गर्न हुने के गर्न नहुने यी कुराहरू हामी तलपट्टि लैजाने गरी हामी तयारी र कार्यक्रमहरू गर्दैछौँ।
अब यसमा तपाईँहरूको त्यो पाठ्यक्रममा, जुन पार्टीले बनाएको पाठ्यक्रममा त्यहाँ मधेसका एजेन्डाहरू, त्यहाँको राजनीतिक, सामाजिक र आर्थिक अधिकारका विषयहरूलाई तपाईँहरूले पार्टी क्याडरबाट जनतासम्म या तपाईँका भोटरहरूसम्म पुगाउनु पर्ने देखिन्छ। यसमा तपाईँहरूले कसरी काम गर्नुहुन्छ?
हाम्रो तहगत संरचना छ पार्टीको। प्रदेश कमिटी भयो, प्रदेश कमिटीका विभिन्न विभागहरू छन् र त्यसको मातहत तलपट्टि जिल्ला कमिटी छन्, जिल्ला कमिटीको मातहत पालिका कमिटीहरू छन्, पालिका कमिटी मातहत तलपट्टि वडा कमिटीहरू छन् र वडा कमिटीको तलपट्टि चाहिँ आधारभूत कमिटीहरू छन्। अब हामीले पहिलो चरणमा प्रदेश कमिटी र प्रदेश अन्तर्गतका विभागहरूलाई चाहिँ सम्बन्धित विषयसँग सम्बन्धित रहेर हामीले यो कुरा पार्टीको मार्गदर्शन सिद्धान्तसँग सम्बन्धित र अहिलेको हाम्रो मुख्य एजेन्डा भनेको हामी समाजवादको आधार चाहिँ तयार गर्ने भन्ने मूल थिममा रहेर हामीले यसलाई बेस बनाएर हामीले तलसम्म अहिले एक चरणमा चाहिँ पालिकासम्म प्रदेश कमिटी, जिल्ला कमिटी र पालिकासम्म लैजाने र थुप्रै प्रशिक्षकहरू तयार पार्ने यो थिममा रहेर यसमा हामी अहिले चाहिँ तत्काल काम गरिरहेका छौँ। र यसको एक वर्ष चाहिँ यसको सर्वेक्षण गरिसकेपछि हामी फेरि पनि यसलाई फेरि संशोधन गरेर या यसलाई कसरी त्यहीँबाट पाठ सिक्दै फेरि अर्को चरणमा हामी चाहिँ 82 81 को यो छ। 81मा फेरि हाम्रो पार्टीले के भनेको छ त भन्दा नेतृत्व के अरे सङ्गठन सुदृढीकरण र क्याडर शुद्धिकरण अभियानसँग पनि हामीले चाहिँ जोड्नुपर्ने भएको कारणले योसँग सम्बन्धित काममा हाम्रो अहिले प्रदेशको स्कुल विभाग चाहिँ व्यस्त छ।
तपाईँहरूले आफ्ना क्याडरहरूलाई प्रशिक्षित गरिरहँदाखेरि जनताका जनजीविकाका सवालहरू त्यसमा कसरी समाहित हुन्छन्?
जनजीविका भनेको चाहिँ घाँससँग मात्रै सम्बन्धित छ जस्तो मलाई लाग्दैन। जनजीविका भनेको जीवन, आचरण, व्यवहारसँग पनि सम्बन्धित हुन्छ, आहार, व्यवहार र विचारसँग पनि सम्बन्धित हुन्छ। हामीले तिनटै पक्षमा चाहिँ एकैचोटि हामीले आहार कसरी गर्ने, विचार निर्माण कसरी गर्ने र व्यवहार कसरी गर्ने योसँग सम्बन्धित भएर हामी तलपट्टिसम्म लैजाने हो। यसमा चाहिँ हाम्रो विद्यमान संस्कार संस्कृतिहरू हैन, यसमा चाहिँ हामीले मानव मुक्तिका खातिर चाहिँ आवश्यक संस्कार संस्कृतिलाई हामीले सपोर्ट गर्छौँ। कतिपय पुराना विरासत, पुराना सत्ताहरूले निर्माण गरेका संस्कार संस्कृतिलाई चाहिँ हामीले अहिलेको व्यवस्थासँग मिल्छ भने त्यसलाई परिमार्जन गरेर लैजाने, मिल्दैन भने हामीले कसरी यो संस्कार संस्कृति चाहिँ जनताको मुक्तिसँग सम्बन्धित छैन, यसलाई हामीले कसरी छोड्नुपर्छ भनेर पनि दीक्षित गर्नुपर्छ।
त्यो हुँदै गर्दाखेरि त्यसको प्रमुख कार्यभार चाहिँ पालिकाहरू मार्फत तपाईँहरू नागरिकमा पुग्नुपर्ने हो। तपाईँहरूको त्यो स्कुलिङ ती पालिकाका तपाईँहरूका जनप्रतिनिधिहरूले त्यो स्कुलिङमा काम गरिरहेको पाउनुहुन्छ कि के?
अहिले चाहिँ हाम्रो यो व्यवस्था नयाँ छ। अब कुनै पनि व्यवस्थाको आफ्नै संस्कार संस्कृतिहरू हुन्छ। अहिले हामीले मानिरहेका संस्कार संस्कृति पुरानो व्यवस्थाले सिर्जना गरेको संस्कार संस्कृति छ। यसको प्रभाव अहिले जनता र जनतासँगै निर्वाचित जनप्रतिनिधिमा पनि छन्। त्यसकारण हामी अझ बढी गम्भीर के छौँ त भन्दा हामीले जनताको जीवनसँग, जनताको मुक्तिसँग र जनजीवन परिवर्तनसँग सम्बन्धित रहेर चाहिँ हाम्रो यो व्यवस्थालाई सपोर्ट गर्ने चाहिँ स्तम्भहरू को रूपमा प्रयोग हुने संस्कार संस्कृतिहरू निर्माण गर्नुपर्छ भन्ने कुरा लगिराखेका छौँ। यसमा हामी गम्भीर नै छौँ, पार्टी पनि गम्भीर छ, यसमा हामीले जोड दिएका छौँ, तर अहिले हामीले पर्याप्त चाहिँ हेर्ने गरी परिणाम हासिल गरेको छैन।
अब तपाईँहरूले यति काम गरिरहँदाखेरि मधेसमा तपाईँहरूले पाइरहेको समस्या या झेलिरहेका अप्ठ्याराहरू चाहिँ के हुन्? नागरिक स्तरबाट तपाईँहरूलाई के आइरहेको छ?
जनजीविकासँग सम्बन्धित कुरामा चाहिँ हामीले पाइराखेका कस्तो छ त भन्दा लामो समय मधेसको चाहिँ एउटा लामो इतिहास, लामो सभ्यता छ। यसमा चाहिँ जनजनको मनभित्र चाहिँ एकदमै बलियो ढङ्गले गढिएको चाहिँ समाजवादी संस्कार संस्कृति छ। यो कुरा चाहिँ जनजनमा नबुझाइकन हामीले जनताको जीवन परिवर्तन गर्न सक्दैन, किनभने त्यो संस्कार संस्कृतिले नै जनतालाई चाहिँ अगाडि बढाउनको निम्ति बाधकको रूपमा भइराखेको छ। हामीले हाम्रो जीवन समृद्ध बनाउनको निम्ति हाम्रो जीवन आचरण कस्तो हुनुपर्छ हैन, हामीलाई चाहिँ अगाडि बढ्नुपर्ने छ, तर हाम्रा संस्कार संस्कृतिले चाहिँ आज गर्नुपर्ने चिजलाई अल्मलाइराखेको छ, हामीलाई गरिब बनाइराखेको छ हाम्रा संस्कार संस्कृतिले। यो कुरा चाहिँ जनजन पहिला हामीले कार्यकर्तालाई बुझाउने र कार्यकर्ता मार्फत जनतासम्म लैजाने, यो नगरिकन हामीले समृद्धि नै हासिल गर्न सक्दैनौँ।
तर तपाईँलाई मैले यति किन प्रश्न गरिरहेको छु भन्दाखेरि या मेरो जिज्ञासा किन रहिरहेको छ भन्दाखेरि तपाईँहरू प्रदेशको संरचनामा हेर्ने हो भने ठुलो दलको रूपमा तपाईँहरू पछिल्लो निर्वाचनबाट स्थापित हुनुभएको छ। त्यस अर्थमा तपाईँहरूलाई यी कुराहरूको दायित्व बोध हुनुपर्छ र त्यसमा तपाईँहरू जस्तो राजनीतिक पार्टीले कसरी काम गरिरहेको छ भन्ने मेरो जिज्ञासा छ। यस अर्थमा पनि छ कि तपाईँ एमालेको एउटा मधेस स्तरीय कार्यकर्ता भएको हुनाले, स्कुल विभाग प्रमुख भएको हुनाले हिजोको दिनमा निर्वाचनभन्दा अगाडि मधेसमा एमालेको छवि जुन थियो त्यो छवि आज पनि कायम छ या भोट मार्फत पाएको तपाईँहरूको अभिमतले तपाईँहरू अब हामी मधेसको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित भइसक्यौँ भन्ने एउटा अहम रहेको छ, के छ?
नेकपा एमाले प्रारम्भदेखि नै उत्पीडित समुदाय, मेहनतकश जनताको पक्षमा काम गरिरहेकै पाइन्छ। विगतमा के भयो त 62-63 को आन्दोलन पश्चात गफको खेती गर्नेहरूले आफ्नो सत्ता र शक्ति प्राप्त गर्नको निम्ति एउटा चाहिँ जनताको जीवन उकास्ने जुन परिपक्व राजनीतिक दल थियो नेकपा एमालेलाई भ्रमित प्रचार गरेर बदनाम गर्ने कामहरू गरे। त्यो यथार्थ थिएन। तर जनताले जब अब बुझ्दैछन्, ठग्ने मान्छेहरूको पर्दाफास भयो, अनि अहिले तपाईँ देख्नुहुन्छ मधेसको सबसे ठुलो दल नेकपा एमाले बन्यो। र अब अहिले जिम्मेवार होइन, प्रारम्भदेखि नै जिम्मेवार छन्, तर आज तपाईँ देख्नुहुन्छ जसरी चाहिँ गफ गरेर र जनतालाई भ्रमित गरेर आएका पार्टी र नेताहरू आज एक्सपोज भयो, पर्दाफास भयो र अब जनताहरू ठिक ठाउँमा आउँदैछन् र यसलाई हामीले अझ अझ बढी जिम्मेवारी बोध गरेर जनताको जीवन परिवर्तन गर्ने गरी मधेसको मौलिक सम्भावनाहरूको खोजी गर्दै हामी अब चाहिँ मधेस समृद्ध हुँदै र मधेसको बेसमा देशलाई नै समृद्ध तुल्याउन के गर्नुपर्छ। हिजो मधेसबाटै तपाईँ पहाड हिमालमा मधेसले टिचर शिक्षक सप्लाई गर्यो, अन्न सप्लाई गर्यो, सभ्यताहरूको सप्लाई गर्यो। त्यसै गरी आज त्यो मधेस चाहिँ आज तपाईँ देख्नुहुन्छ भने साक्षरता दरमा एकदम कमजोर भयो।
कम छ।
आज 76% मात्रै त्यहाँ साक्षरता। अझ महिला देख्नुहुन्छ भने साक्षरता दरको 50% मात्रै छ हैन। यो विकराल अवस्थालाई हामीले हाम्रो पार्टीको महत्त्वपूर्ण एजेन्डा बनाएर लैजानुपर्छ भनेर हामीले प्रयत्न पनि गरिरहेछौँ।
मूल राजनीतिक पार्टीहरू मधेसका एजेन्डा उठाउनमा चुके भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ। तपाईँहरू चुकेकै कारण 64-65 को मधेस आन्दोलन पछि विभिन्न राजनीतिक दलहरूको उदय भयो र पछिल्लो समय यो निर्वाचन सँगसँगै त जनमत पार्टी पनि करिब करिब चौथो शक्तिको रूपमा प्रदेशसभाको कम्पोजिसन हेर्ने हो भने चौथो शक्तिको रूपमा स्थापित भएको छ। तपाईँहरूले उठाइरहेका मुद्दाहरू के मधेसको जनजीविकाको सवालसँग जोडिने गरेका छैनन्? तसर्थ त्यहाँको जनमत नयाँ पार्टीहरूतर्फ आकर्षित हो कि के?
मैले अघि पनि भने, त्यहाँ जसरी भ्रमित गरेर सत्याको चाहिँ भर्याङ बनाउने काम भयो, सुरुदेखि नै त्यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ 2007 सालमा प्रजातान्त्रिक क्रान्ति भयो। त्यतिखेरै चाहिँ तराई काङ्ग्रेस भनेर खुल्यो, मधेसको पहिलो एजेन्डा छुट्टै मधेसको चाहिँ पहिलो एजेन्डा त्यहाँबाट चाहिँ स्थापित भएको देखिन्छ। तर के देखिन्छ त भन्दाखेरि त्यहाँ पछिल्लो चरणमा चाहिँ पहिचान भनेर अलिक पृथक खालको बहस भयो। तर नेकपा एमालेको धारणा के हो त भन्दाखेरि यो चाहिँ एकल पहिचान भन्दा त्यहाँ त विभिन्न सभ्यता विभिन्न संस्कृतिका चाहिँ सामाजिक मेलमिलापसँग चाहिँ सम्बन्धित रहेर विगत लामो समयदेखि भनेको सयौँ वर्षदेखि समाज चाहिँ घुलमिल गरेर बसिराखेको थियो। के त्यहाँ चाहिँ पहिचान या चाहिँ कसरी छ भने पछिल्लो चरणमा देख्नुहुन्छ भने पहिचानलाई निषेधको रूपमा प्रयोग गर्न थाले। यो यसले चाहिँ हामी जहाँ पुग्न खोजेको हो, हाम्रो मुलुक जहाँ चाहिँ लान हामी खोजेका हौँ, जसको निम्ति क्रान्ति भयो, यसको लागि चाहिँ यो निषेध, पहिचानमा निषेधवाला राजनीति चाहिँ यो बाधक हुन सक्छ।
राजनीति
त्यसकारण चाहिँ सबैको पहिचानलाई निषेध र द्वन्द्वको विषय नबनाएर सबैको पहिचानलाई चाहिँ संरक्षण गर्दै राज्यले दायित्व लिनुपर्छ, सबैको पहिचानलाई संरक्षण गर्ने, सबैको सभ्यताहरूलाई संरक्षण गर्ने र यसलाई चाहिँ सर्वमान्य सर्वसम्मान्य पहिचानको रूपमा लैजानुपर्छ। नेकपा एमालेको यो हो। यसमा चाहिँ पार्टीले पनि विगतमा त्यो ढङ्गले बुझाउने गरी मेहनत गरिएन, के हो पहिचानको विषय चाहिँ यसमा मसिनो गरी काम भएन, मोटो मोटो सैद्धान्तिक कुराहरू भयो। त्यसले गर्दाखेरि केही भ्रमित पार्टी र लिडरहरूले जनतालाई भ्रमित गरेर आफ्नो भर्याङ त बनायो। तर अहिले तपाईँ देख्नुहुन्छ प्रदेश नम्बर के अरे कोशी प्रदेशको यो उपनिर्वाचनमा पनि नेकपा एमाले जसरी पहिचानको व्याख्या गरेको छ यसलाई जनमतले चाहिँ स्वीकारेको देखिन्छ।
स्वीकार
यो विषय मधेसमा पनि हो। मधेसमा तपाईँ देख्नुहुन्छ 62-63 को आन्दोलनपछि जुन ढङ्गले चाहिँ जनकपुरमा चाहिँ पहाडी सभ्यता र मधेसी सभ्यता सँगै बसेर चाहिँ त्यहाँको समाज सञ्चालन भइराखेको थियो। त्यतिखेरको अवस्था र त्यो जब निषेध र चाहिँ समुदायमै जुधाउने काम भयो, त्यसले गर्दाखेरि आज मधेसका ती पुराना चाहिँ सदरमुकामहरू राजविराज, जनकपुर, सिराहा, माडर, जलेश्वर, मलङ्गवा, वीरगञ्ज जस्ता सहरहरू जुन ढङ्गले चाहिँ जनघनत्व र त्यहाँको व्यवसायहरू चलिराखेका थिए, आज त्यहाँ चाहिँ त्यो निषेधात्मक जुन पहिचानको कुराले त्यहाँ चाहिँ विकास समृद्धि नै बाधक भयो। यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ पहिचानको विषयमा चाहिँ फरक ढङ्गले अहिले नेकपा एमाले उठाएको नै नेपाली समृद्धिको लागि सामाजिक पहिचानहरू, यो चाहिँ पुर्खाहरूले निकै मेहनतसहित स्थापित गरेका पहिचान र सभ्यताहरू, संस्कार संस्कृतिहरू छन्। यसलाई चाहिँ राष्ट्रले ग्रहण गरेर सर्वमान्य बनाउनुपर्छ। यसलाई चाहिँ निषेधको र यसलाई विद्रोहको माध्यम बनाउनु हुँदैन। यसले चाहिँ समाजमा द्वेष फैलाउँछ र हामीलाई चाहिँ यो समृद्धि र विकास समृद्धिमा जुन लेभलमा हामीले पुग्नुपर्ने हो, विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने हो, यसलाई चाहिँ बाधक बनाएर वैदेशिक शक्तिले पनि आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्ने थलो बनाउन सक्छ। यसबाट हामी पोलिटिकल पार्टीहरू, नागरिक समाजहरू, बौद्धिक वर्ग पनि यसमा चाहिँ सचेत हुनुपर्छ।
यो गतिविधि तपाईँहरूले राजनीतिक दल र आफ्ना पार्टी काटबाट गरिरहँदाखेरि कस्तो आउटपुट पाइरहनु भएको छ? यसमा पोजिटिभ रियाक्सन जनताबाट पाइरहनु भएको छ कि तपाईँहरू फेरि भोलिको दिनमा निर्वाचनभन्दा अगाडि, आजभन्दा 5 वर्ष अगाडि फर्क्यो भनेपछि त्यही निषेधको अवस्था बेहोर्नेतर्फ सशङ्कित हुनुहुन्छ, के छ?
मलाई लाग्छ जनता धेरै हदसम्म यो भ्रमबाट चाहिँ बाहिर निस्किने कोसिस गरिराखेको छ र सफलता पनि हासिल भएको देखिन्छ। यसको परिणाम त कोशी प्रदेशले देखायो र मधेस प्रदेशमा पनि यो चाहिँ जुन ढङ्गले सामाजिक द्वेष फैलाउने गरी पहिचानको मुद्दा स्थापित गर्न खोजेको थियो त्यो फेलियर भएको छ। नेकपा एमाले व्याख्या गरेकै चाहिँ पहिचान र समृद्धिका कुराहरू, संस्कार संस्कृतिलाई जुन ढङ्गले व्याख्या गरेको थियो नेकपा एमाले विगतदेखि, यो नै स्थापित भएको छ र यो भ्रमबाट उन्मुक्ति गराउने विषयमा नेकपा एमाले सफल हुन्छ र यसबाट चाहिँ जनताले पनि लाभ पाउँछ भन्ने देखिन्छ। तर यसको लागि अलिकति टाइम चाहिँ लाग्छ है।
अब नै शङ्करजी, हामी अन्त्यतिर छौँ। पहिचानको कुरा गरिरहँदाखेरि पहिचानकै नाममा मधेसले आफ्नो प्रदेशको नाम पनि पाएको छ, हो, मधेस प्रदेशको रूपमा। तर पछिल्लो समय एउटा डरलाग्दो कुराहरू विभिन्न अध्ययन अनुसन्धानले या देखिएका रिपोर्टहरूले, देशी विदेशी रिपोर्टहरूले हेर्ने हो भनेपछि मधेस बिस्तारै मरुभूमिकरणतर्फ गइरहेको भन्ने एउटा तथ्याङ्कहरू आइरहेको छ। त्यो चाहिँ मानिसको जनजीविकासँग जोडिएको विषय छ। सिँचाइ लगायतका विषयहरूले या चुरे क्षेत्रमा भइरहेको उत्खननका कुराहरूले या मधेसमै भइरहेका उत्खननका कुराहरूले, जल जमिन जङ्गलका विषयहरू, यसमा राजनीतिक दलहरू, तपाईँ जस्तो युवाहरू कति सक्रिय हुनुहुन्छ, कति सचेत हुनुहुन्छ?
यसमा चाहिँ के देखिन्छ भने यो सबै कुराको सम्बन्धित विषय त राजनीति नै हो। आज कोही मान्छे गरिब छ, कोही मान्छे सम्पन्न छन्, कतै विकासै विकास छ, कतै विकासबाट वञ्चित छ भने यसको मूल कारण राजनीति हो। विगतको राजनीतिले के गर्यो त भन्दाखेरि जसरी एउटा चाहिँ म एउटा चाहिँ उदाहरणको लागि भन्छु, रापती विकास परियोजना भनेर एउटा निर्माण भयो र तपाईँको अहिलेको चितवन भनेको नारायणीदेखि पूर्व जुन ढङ्गले जङ्गल फडानी गरे, यसले हालसम्म चाहिँ यसले चाहिँ त्यो एउटा संस्कृतिको रूपमा निर्माण गरेको छ र अहिले संस्थागत फडानीकरण त रोकिएको छ, तर विगतमा आन्दोलनको मौका छोपी तस्करहरूले त्यो काम गरे, एउटा त्यो खण्ड छ। र मधेसको शिरमा रहेको जुन चुरे छ, चुरे चाहिँ मधेसको अभिश्राप होइन, यो वरदान हो। र चुरेलाई संरक्षण गरे पश्चात चाहिँ मधेस चाहिँ समृद्ध हुन सक्छ। यसको चाहिँ कस्तो छ त भन्दा चुरेले माथि परेको पानीलाई सङ्ग्रहित गर्ने र चाहिँ अफ सिजन भनेको पानी नपर्ने सिजनमा त्यो ग्राउन्ड वाटरको रूपमा तलपट्टि सप्लाई गर्ने र त्यही पानी चाहिँ इनार, कल, बोरिङबाट चाहिँ सिँचाइ र खानेपानी उपभोग गर्ने यो हाम्रो हो। तर यसलाई चाहिँ अहिले कसरी भयो त भन्दा दोहनको रूपमा केही तस्करहरू र चाहिँ सत्तालाई प्रयोग गरेर पनि यी कामहरूमा लागिराखेको छ, जसले गर्दाखेरि अहिले यसको प्रभाव चाहिँ प्रत्यक्ष देखिएको छ। अहिले जनकपुर भनेको पानी नै पानी भएको सहर, जलेश्वर भनेको पानीकै नामबाट चिनिएको सदरमुकाम, आज त्यहाँका कलहरू सुक्दैछन्।
भनेको
यसले के देखाउँछ त भन्दा अबको 20-25 वर्षपछि चाहिँ एकदमै पानी र सिँचाइले भयावह अवस्था सिर्जना हुने देखिन्छ। यो चाहिँ जनताको जीवन चाहिँ उकास्ने शपथ लिएका राजनीतिक दलहरूले यसलाई आफ्नो मूल एजेन्डा बनाएन भने चाहिँ अप्ठ्यारो पर्छ। अहिले हाम्रो नेकपा एमालेमा चाहिँ यो बहस उठेको छ केन्द्रदेखि तलसम्म। हामी यसमा काम पनि गरिराखेका छौँ। हामीले चाहिँ अहिले नदी उत्खननहरू जुन ढङ्गले अनुचित ढङ्गले नदी उत्खननहरू भएको छ, यसमा हामीले रोक्नको निम्ति सम्बन्धित निकायहरूमा घचघचाउने र न्यायालयमा पनि घचघचाउने काम गरिराखेका छौँ। यसप्रति चाहिँ जनतालाई बुझाउनु पर्नेछ। आज पानी त सुक्यो, पानीको मूलहरू हरायो, यो के कारणले भयो त भन्दाखेरि चुरे विनाशले भयो। र जुन ढङ्गले चुरेको ग्रेभल चाहिँ महलाई चाकामा सङ्ग्रहित गर्छ नि माहुरीले, त्यसै गरी ग्रेभल चाहिँ चुरे चाहिँ ग्रेभलै ग्रेभलले बनेको पहाड हो शिवालीको। त्यो ग्रेभल र ग्रेभलले चाहिँ पानी सङ्ग्रहित गर्छ। त्यहाँ चाहिँ परेको पानीलाई रोक्ने चाहिँ ब्रेकरहरू बनाउनुपर्छ र त्यो ब्रेकरले त चाहिँ जमाएको पानीहरू बिस्तारै ग्राउन्ड वाटरको रूपमा दिन्छ। यो कुरा तलसम्म बुझाउनुपर्छ र अहिले यो कुरा चाहिँ पाठ्यक्रममा लागू गर्नुपर्छ, स्कुल कलेजहरूमा बुझाउनुपर्छ। यो चाहिँ सामुदायिक स्कुलिङको रूपमा हामीले प्रयोग गर्नुपर्छ, नत्र यसले चाहिँ विग्रह र के अरे महासङ्कट, मधेसमा महासङ्कट ल्याउन देखिन्छ। यो चाहिँ केन्द्र सरकार र प्रदेश सरकारको पनि एजेन्डा बन्नुपर्छ र सबै पालिकाले आफ्नो तहमा दिने जुन लोकल पाठ्यक्रम छ यसमा त्यो राख्नुपर्छ।
अब अन्त्यमा पालिकाको जनप्रतिनिधिलाई या त्यहाँको प्रशासनिक संयन्त्रलाई यो कुरा थाहा नभएको होइन, थाहा छ। तपाईँहरूलाई थाहा छ भनेपछि उनीहरूलाई त झन् बढी नै थाहा होला, तपाईँहरू यो लेभलमा पनि अभियानमा हुनुहुन्छ। तर नागरिक स्तरबाट हेर्ने हो भने आज पालिकाहरू नै त्यो उत्खननको लागि, त्यहाँको स्थानीय पालिका नै त्यो उत्खननको लागि चाहिँ सबैभन्दा बढी सक्रिय छ। त्यो चाहिँ उसले आम्दानीको स्रोतको रूपमा बढी प्रयोग गरिरहेको छ। त्यतातिर सचेत गराउनको लागि तपाईँहरूको भूमिका रहेको छ कि छैन? त्यतातिर तपाईँहरूले कसरी काम गरिरहनु भएको छ संक्षिप्तमा?
हो, एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले जसले संरक्षण गर्ने दायित्व बोकेको छ स्थानीय सरकारहरू, उनीहरू नै घुमौरो तरिकाले तस्करमा संलग्न देखिन्छन् अधिकांश स्थानीय सरकारहरू। यसमा हामीले आफ्नो ठाउँबाट रोक्नुपर्ने निकायहरूबाट रोक्ने कोसिस पनि गरेका छौँ। अहिले भर्खरै अनुचित रातो खोला दोहनको विरुद्धमा हामीले चाहिँ रिट निवेदन सर्वोच्चमा दिएर त्यहाँ अन्तरिम चाहिँ रोक आदेश पनि गरेको छ। त्यो अहिले चाहिँ सुनवाईकै प्रक्रियामा छ। तर यसलाई चाहिँ सबै 136 पालिकामा यो चाहिँ जनप्रतिनिधिहरू नजानेका नबुझेका जनप्रतिनिधिलाई बुझाउनुपर्छ र यसप्रति नेकपा एमाले सचेत हुनुपर्छ। र हामीले तलपट्टिसम्म जब यो जनताको जीवनसँगै जीवनलाई चाहिँ महत्त्वपूर्ण असर पुर्याउने यो अनुचित उत्खनन विरुद्ध हामी जाग्नुपर्छ। हाम्रा जनप्रतिनिधिले गरेको छ भने पनि रोक्न पर्यो, अरूले गरेको छ भने पनि रोक्नको निम्ति प्रयत्न गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो भनेर हामीले भनिराखेका छौँ। र त्यहाँ प्रदेश कमिटीलाई पनि यो एजेन्डाले चाहिँ महत्त्वपूर्ण एजेन्डा बनाउनु पर्यो भनेर हामीले मेहनत गरिराखेका छौँ। मलाई लाग्छ अब आउने चाहिँ प्रदेश कमिटीबाट यो कुरालाई महत्त्वपूर्ण बनाउने गरी केही निर्णयहरू हुन्छ,
भनेपछि तपाईँहरूको स्कुल विभागको स्कुलिङ अब यतातिर पनि आकर्षित हुनुपर्ने जरुरी तपाईँहरूले ठानिरहनु भएको छ, न कि सिद्धान्तका लागि मात्र स्कुलिङ गर्नुपर्ने जरुरी छ।
मूल मुद्दा बनाउनुपर्छ भनेर हामीले ठानेका छौँ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले मधेस प्रदेश स्कुल विभागका प्रमुख शंकर महतो। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।